आज चाहिँ मैले लरेन्ट सिरिजको एउटा क्वेसन गर्न गइरहेको छु, जुन चाहिँ यस्तै फर्मेटमा आएको गरिरहेको हुन्छ युनिभर्सिटी इक्जाममा चाहिँ। मैले चाहिँ 4 2 को ए गर्दैछु है। अहिले चाहिँ हामीलाई चाहिँ यसमा चाहिँ सल्युसन लेखौँ 2 को ए हो है। यो चाहिँ अब यसमा चाहिँ कहाँ के दिएछ त भन्दाखेरि हामीले चाहिँ एउटा फङ्सन दिएछ f of z is equal to 4 z plus 3 upon कति छ त z cube minus z square minus 6 z भन्ने दिएको छ हैन। अब यस्तो खालको दियो भनेपछि चाहिँ के गर्ने त भन्दाखेरि हामीले चाहिँ यसले चाहिँ पहिला फ्याक्टराइज गरौँ। यसले फ्याक्टराइज गर्दाखेरि कति हुन्छ, अलिक धेरै लामो हुन्छ प्रोसेस चाहिँ, त्यही भएर चाहिँ हामीले छोटो पहिला गराउनको लागि चाहिँ z cube minus z square minus 6 जेडलाई चाहिँ फ्याक्टराइज गरौँ। जेड कमन ल्याइदिउँ, z square minus z minus 6 रह्यो होइन। अब यसले पनि फ्याक्टराइज गर्दाखेरि कति हुन्छ त, हामीले क्यालकुलेटरबाट गरौँ। क्यालकुलेटरमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले मोड त्यसपछि इक्वेसनमा लाउन पऱ्यो 5, 5मा दाब्ने, त्यसपछि 5मा चाहिँ हाम्रो इक्वेसन के छ स्क्वायरको फर्ममा छैन भनेपछि 3मा 3 दाब्ने, त्यसपछि यो भयो। अब कोएफिसिएन्ट राख्ने के त 1 comma minus 1 comma minus 6 राखौँ। कति आउँछ हाम्रो चाहिँ, हाम्रो भ्यालु चाहिँ आयो -6 आयो एउटा भ्यालु -6 ए इक्वल त बिग्रिनुहोस्, एउटाको भ्यालु कति आयो 3 आयो होइन, एउटाको भ्यालु 3 आयो, जेड माइनस 3 अनि अर्को के हुन्छ त, अर्को भ्यालु भनेपछि z plus 2, z plus 2 भन्ने आयो। अब यो खालको आयो, हामीले सानोलाई अघि राखौँ है, z z plus 2 z minus 3 भन्ने भयो होइन। अब यही राखिदिउँ यति 4 z plus 3 upon z z plus 2 z minus 3 को फर्म भयो। अब यस्तो खालको फर्मेट आयो भने के गर्ने त भन्दाखेरि चाहिँ हामीले चाहिँ बाई पार्सियल फ्र्याक्सन, पार्सियल फ्र्याक्सनको गर्दाखेरि के गर्नुपर्छ त, then by partial फ्र्याक्सनकोबाट के गर्नुपर्छ त भन्दाखेरि चाहिँ पार्सियल फ्र्याक्सनकोबाट के गर्ने त, कसरी गर्ने त भन्दाखेरि चाहिँ 4 z plus 3 upon z z plus 2 z minus 3 छ होइन। Is equal के हुन्छ त a upon z plus b upon यस्तो खालको फर्मेटमा आयो, ए एक्स प्लस बीको फर्ममा आयो भनेपछि यस्तो गर्नुपर्छ, upon z plus 2 plus c upon z minus 3। अब एबिसीको भ्यालु झिक्नु पऱ्यो। ए भनेको के हो त, ए भनेको चाहिँ 4 z plus 3 upon यो बाहेक अरू सबै ल्याउनु पऱ्यो भनेपछि z plus 2 z minus 3। जेडको value कति राख्नु पऱ्यो त, z minus 0 is equal के हुन्छ त 0 नै हुन्छ भनेपछि जेड ठाउँमा 0 राखौँ। जेड राख्दाखेरि कति हुन्छ त, हामीले जेड राख्दाखेरि चाहिँ क्यालकुलेटरमा गरौँ है, यसको भ्यालु चाहिँ 3 बाई 2 डट माइनस 3 हुन्छ होइन। यो भनेको त, यो भनेको माइनस 1 बाई 2 भयो, एको भ्यालु माइनस 1 बाई 2। अब बी भने फेरि के हो त, बी भनेको 4 z plus 3 upon यो बाहेक अरू सबै भनेपछि z z minus 3 z is equal कति हुन्छ त, जिरोको ठाउँमा कति भयो त, अब जेड is equal to 2 छ भनेपछि के अरे is equal to कति हुन्छ माइनस 2 हुन्छ होइन, माइनस 2 माइनस 2 राख्दाखेरि कति हुन्छ त 4 into minus 2 plus 3 upon minus 2 minus 2 minus 3 गर्दाखेरि कति भयो त minus 8 plus 3 upon 10। यो भनेको कति हो त, यो भनेको हाम्रो चाहिँ माइनस 1 बाई 2 हो होइन। अब फेरि सी भने फेरि के त, सी भनेको चाहिँ 4 z plus 3 upon z z यो रह्यो होइन, अब जेड प्लस 2 यो भने फेरि के त जेड is equal to 3 हो होइन। अब 3 राख्दाखेरि कति हुन्छ त 15 अपन 3 3 प्लस 2 गर्दाखेरि कति हुन्छ त 1 आउँछ। सो एफ अफ जेड भनेको कति हो त, एफ अफ जेड भनेको चाहिँ ए भनेको छ त, ए भनेको minus 1 by 2 1 by 2 1 by 2 भयो होइन, प्लस प्लस छ नि माइनस छ होइन, minus 1 by 2 minus 1 by 2 A 1 by 2 लेखिदिउँ होइन मैले, 2, त्यसपछि जेड पनि छ नि त यता, z plus 2, z plus 2 1, त्यसपछि plus 1 upon z minus 3। एबिसीको value राखेर मात्रै हो है। यति गरिसकेपछि अब हामीले चाहिँ कन्डिसन हेर्नु पऱ्यो। कन्डिसन के दिएको छ त? हाम्रो एफ अफ जेड त निस्क्यो। अब कन्डिसनमा के दिएको छ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एबी के अरे फर्स्ट कन्डिसन के छ त? आईमा चाहिँ के छ त भन्दाखेरि चाहिँ 0 is less than modulus of z is less than 2 छ होइन। यो भनेको के हो त भन्दाखेरि चाहिँ यसको रेन्जमा के पर्छ त? 2.5 के अरे 1.5 चेक गर्न मिल्छ नि। त्यो भनेको बिचको के त 1.5 हो। सो हाम्रो के भयो त भन्दाखेरि चाहिँ एउटा सर्कल छ जुन चाहिँ 0 देखि 2 सम्मको छ, भनेपछि बिचको चेक गर्ने हो क्या हामीले चाहिँ है। भनेपछि बिचमा त के त 1.5 पर्छ, भनेपछि 1.5 चेक गर्ने हो। F of z is equal to minus 1 by होइन 2 z minus 1 upon 2। अब कति हुन्छ त यसमा चाहिँ? पहिला राखौँ जेड प्लस 2 राखौँ plus 1 upon z minus 3 छ होइन क्वेसन। यो भनेको के त भन्दाखेरि minus 1 upon 2 z minus 1 upon, अब कति राख्दाखेरि के हुन्छ त? हामीले 1 प्लस जेडको पावर माइनस 1 अथवा 1 माइनस जेडको पावर माइनस 1 यो फर्मेटमा लगाउनु पर्छ है। यो फर्मेटमा लगाउनुको लागि चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हामीले 2 छ, अब 2ले अघि राख्यौँ भने के हुन्छ? 2 तान्यौँ भनेपछि z upon 2 plus 1 हुन्छ होइन। 1 प्लस जेडको फर्ममा भयो नि, 1 प्लस जेडको फर्ममा त भयो, तर अब जेडको भ्यालु चाहिँ हामीले चाहिँ कति राख्यौँ? 1.5 राख्यौँ भने के हुन्छ? 1.5 भनेपछि सानो अपन ठुलो गर्दाखेरि के हुन्छ? 1.5 डिभाइड बाई 2 गर्दाखेरि कति हुन्छ त? 0.75 भनेपछि 1 लेस देन 1 हुन्छ होइन। मोडुलस अफ जेड चाहिँ के हुनुपर्छ? लेस देन 1 हुनुपर्छ। भनेपछि 1को भ्यालु त के अरे लेस देन 1 आयो भ्यालु, भनेपछि यो सही हो। फेरि के गर्ने त? प्लस 1 अपन अब के छ यहाँ चाहिँ फेरि 3ले तानौँ है। 3ले तान्दाखेरि के हुन्छ त? 1 होइन z by 3, z by 3 minus 1 हुन्छ होइन। भनेपछि जेड प्लस यता हुँदैन, यसले के पनि लेख्न मिल्छ त भन्दाखेरि चाहिँ माइनस 3 राखेर 1 माइनस जेड बाई 3 गर्दाखेरि 1 माइनस जेडको फर्ममा भयो नि, 1 माइनस जेडको फर्ममा भयो, यही राखिदिउँ है यति। Minus 1 by 2 z minus 1 upon 4, यो पनि 1 प्लस जेडको फर्म राखौँ, 1 प्लस जेड बाई 2 राखौँ plus 1 upon minus 3 1 minus z by 3 राखौँ होइन। अब यो भइसकेपछि यहाँ माइनस 1 त लेख्न पऱ्यो, भनेपछि यसको लागि के गर्नु पऱ्यो त? एले माथि राख्दाखेरि के हुन्छ त? माइनस 1 हुन्छ, 1 upon 2 z minus 1 upon 4 होइन, 1 upon 4, 1 upon 4 होइन, 1 प्लस जेड बाई 2को पावर माइनस 1 भयो, plus 1 by 3 minus 1 by 3 लेखिदिउँ, 1 माइनस जेड बाई 3को पावर माइनस 1 भयो। अब यो भनेको के त? फर्मुला के छ त? प्लसको फर्मुला के हुन्छ त? प्लस छ भनेपछि प्लस छ भने के हुन्छ? प्लस माइनस प्लस माइनस हुन्छ होइन। So minus 1 by 2 z minus 1 by 4 1 plus minus z by 2 plus z by 2को square minus Z by 2को cube plus गर्दै गर्दै जाने, यो एउटा भयो। फेरि माइनस 1 बाई 3 होइन, 1 बाई 3 के हुन्छ त? 1 बाई 3 माइनस भने सबै प्लस हुन्छ, 1 plus z by 3 plus z by 3को square plus Z by 3को cube plus गर्दै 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 यति गर्दाखेरि यो एउटा भ्याइयो। अब हाम्रो सेकेन्ड कन्डिसन के छ त? सेकेन्ड कन्डिसन चाहिँ हाम्रो चाहिँ सेकेन्ड कन्डिसनमा के छ त भन्दाखेरि चाहिँ सेकेन्ड कन्डिसनमा चाहिँ हाम्रो चाहिँ सेकेन्ड कन्डिसनमा के छ त? सेकेन्ड कन्डिसन चाहिँ 2 is less than modulus of z is less than 3 छ होइन। यो भयो भने चाहिँ के गर्ने त? यो भयो भनेपछि चाहिँ अब हामीले चाहिँ यहाँ चाहिँ एफ अफ पहिला जेड लेखौँ is equal to 1 minus 1 upon 2 z minus 1 upon 2 z plus 2 plus 1 upon z minus 3 भन्ने भयो, हैन। अब त्यसपछि के हुन्छ त, यसपछि चाहिँ is equal to minus 1 upon 2 z। यो भनेको हामीले चेक गर्ने भनेको फेरि यसमा के हुन्छ, 2.5 चेक गरौँ है। 2.5 बिचको त 2.5 चाहिँ पर्छ हैन। यो भनेको के हो त भन्दाखेरि चाहिँ एउटा यसो 2 देखिको, एउटा 2 छ, एउटा 3 छ हैन। यही भित्रको हामीले चाहिँ चेक गर्ने है, यही भित्रकोलाई चाहिँ। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यस्तो बेलामा भनेको के हुन्छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ अब चाहिँ हामीले के गर्छ त माइनस 1 अपन 2। अब हामीले कमन लिने के त, कमन लिँदाखेरि त 2 भने त 2 गर्दाखेरि त के त 2 अपन 2 लिने भने त के हुन्छ त, 2 लिने भने त अब 1 अपन जेड मुनि हुन्छ, मुनि भनेपछि हामीले चेक गर्दाखेरि 2.5 त ठुलो हुन्छ, समथिङ अपन ठुलो गर्दाखेरि त ठुलो भ्यालु आउँछ 1 भन्दा। त्यही भएर के त माथि चाहिँ गर्नु पऱ्यो त जेड राख्नु पऱ्यो होइन। जेड राखेपछि के हुन्छ त, अब के गर्ने त भन्दाखेरि चाहिँ जेड कमन लिइदिउँ है। जेड कमन लिएपछि के हुन्छ, 1 प्लस 2 अपन जेड हुन्छ होइन। समथिङ अपन ठुलो भ्यालु राख्दाखेरि के हुन्छ प्लस 1 अपन यसमा फेरि के हुन्छ, यसमा चाहिँ हामीले चाहिँ माइनस 3 कमन ल्याऊँ है। माइनस 3 कमन ल्याउँदाखेरि के हुन्छ, minus 1 upon z by 3 हुन्छ नि हैन। अब चेक गरौँ, जेडको भ्यालुमा चाहिँ 2.5 राख्दाखेरि के हुन्छ, 2.5 अपन 3 गर्दाखेरि 0 पोइन्ट आउँछ। यसमा पनि 2 पोइन्ट होइन, यता पनि जेड 2 अपन 2.5 राख्दाखेरि के हुन्छ त, समथिङ अपन ठुलो भ्यालु राख्दाखेरि त समथिङ अपन होइन, समथिङ अपन ठुलो भ्यालु राख्दाखेरि के हुन्छ त हाम्रो चाहिँ लेस देन 1 हुन्छ होइन, लेस देन 1 हुन्छ। त्यसपछि के भयो त, यो चाहिँ हाम्रो चाहिँ सही भयो। अब त्यसपछि minus 1 upon 2 z minus 1 upon 2 z 1 minus 1 plus 2 upon जेडको power minus 1 भयो। फेरि के हुन्छ त minus 1 by 3 1 minus z by 3को power minus 1 भयो होइन, माइनस 1 भयो। त्यसपछि के गर्ने त, त्यसपछि 1 upon 2 z minus 1 upon minus 2 z। अब यसमा के त फर्मुला के छ त, प्लस भनेपछि प्लस माइनस प्लस माइनस हुन्छ होइन। सो 1 प्लस 1 माइनस होइन, 2 अपन जेडको प्लस 2 अपन जेडको पावर होइन स्क्वायर माइनस 2 अपन जेडको पावर क्युब गर्दा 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 जान्छ। त्यसपछि minus 1 by 3 1 minus minus 1 plus हुन्छ होइन, z by 3 plus z by 3को square plus Z by 3को cube गर्दै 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 जान्छ। यति भयो एन्सर। अब थर्डमा के छ त हाम्रो थर्ड कन्डिसन चाहिँ, थर्ड कन्डिसनमा के छ त भन्दाखेरि चाहिँ modulus of z is greater than 0 3 छ होइन। So modulus of z is greater than 3 यस्तो खालको कन्डिसन आयो भने के गर्ने त भन्दाखेरि चाहिँ एउटा यस्तो खालको बनाम फिगर जुन चाहिँ हाम्रो 3 3 छ होइन। अब 3 भन्दा त के छ ठुलो छ भनेपछि जेड त के छ त, यो त के त इन्फाइनाइट हुनुभयो होइन, इन्फाइनाइट हुनुभयो, इन्फाइनाइटसम्म जाने भयो भनेपछि अब बिचको भ्यालु के हुनुभयो त होइन, यसको बिचको भ्यालु चाहिँ के हुन्छ त, बिचको भ्यालु चेक गर्दाखेरि त हाम्रो त 3.5 चेक गर्नु पऱ्यो होइन, 3.5 चेक गर्नु पऱ्यो। अब एफ अफ जेड is equal के छ हाम्रो चाहिँ माइनस 1 अपन 2 जेड छ, minus 1 upon 2 z plus 2 plus 1 upon z minus 3 छ होइन। अब यसमा चाहिँ हामीले गर्दा माइनस 1 अपन 2 जेड नै भइहाल्यो, माइनस 1 अपन के हुन्छ त, अब हाम्रो चाहिँ के त 3 ठुलो ठुलो 3.5 चेक गर्न होइन, 3.5 चेक गर्नको लागि के गर्नु पऱ्यो त हामीले चाहिँ मुनिको भ्यालु के गर्नु पऱ्यो त ठुलो हुनु पऱ्यो भ्यालु चाहिँ होइन, 2 अपन ठुलो हुनु पऱ्यो भनेपछि 2 अपन ठुलो गराउनको लागि गर्नु पऱ्यो त जेड तान्नु पऱ्यो होइन, 2 जेड होइन 1 प्लस 2 अपन जेड गर्नु पऱ्यो, प्लस फेरि के गर्नु पऱ्यो त 1 अपन यसमा पनि के गर्नु पऱ्यो त 3 भन्दा ठुलो हुनु पऱ्यो भनेपछि 3ले माथि जेडको भ्यालु मुनि राख्नु पऱ्यो भनेपछि कति हुन्छ त अब यसमा चाहिँ के गर्नु पऱ्यो त जेड मुनि हुनु पऱ्यो होइन, जेड मुनि हुनुको लागि के गर्नु पऱ्यो त जेड तान्नु पऱ्यो, जेड तानिसकेपछि के हुन्छ 1 माइनस 3 अपन जेड हुन्छ होइन। यो भइसकेपछि के गर्नु पऱ्यो त minus 1 upon 2 z minus 1 upon 2 z 1 plus 2 z power minus 1 plus 1 upon z 1 minus 3 z power minus 1 यो भयो होइन। त्यसपछि के हुन्छ त minus 1 upon 2 z plus minus 1 upon 2 z minus 1 upon 2 z यो भनेको त प्लस आयो भनेपछि त प्लस माइनस होइन, प्लस माइनस होइन, 2 upon z minus plus 2 upon जेडको power square minus 2 upon जेडको cube गर्दै गर्दै जाने, plus 1 upon z minus गर्दा प्लस हुन्छ, plus 3 by z plus 3 by जेडको square plus 3 by जेडको cube हुन्छ, गर्दै गर्दै जान्छ यस्तै। यो एन्सर भयो, यति लेख्नै भइयो। अब हाम्रो सीको पनि भयो। अब अर्को क्वेसन कस्तो खालको पनि आउँछ त भन्दाखेरि चाहिँ मैले अर्को क्वेसन एउटा के पनि देखाएको छु भनेपछि यस्तो फर्मेटमा 1 is less than modulus के अरे modulus of z is minus 3 upon यस्तो खालको फर्मेटको क्वेसन पनि देखेको छु होइन। यस्तो खालको फर्मेट भनेको के हो त भन्दाखेरि चाहिँ एउटा सर्कल छ होइन, सर्कलको बाहिर पनि अर्को पनि सर्कल छ होइन, एउटा 1 छ भनेपछि एउटा 1 छ भने एउटा 2 छ होइन, अनि फेरि बिचको के छ 0 छ होइन। अब मोडुलस अफ 3 छ होइन। यो फेरि के गर्नु पऱ्यो त भन्दाखेरि यो रेडियस चाहिँ के त 3मा हुनु पऱ्यो भनेपछि 3मा भएपछि के हुन्छ त यो 1 हुन्छ, यो 2 हुन्छ, यो 3 भयो होइन। यो यस्तो खालको क्वेसन आउनु पनि सक्छ होइन। यस्तो खालको क्वेसनलाई चाहिँ कसरी गर्ने त भन्दाखेरि चाहिँ अब म सिकाइदिन्छु। एउटा नयाँ खालको क्वेसन झिक्छु मैले चाहिँ, जसको चाहिँ फङ्सन के छ त, फङ्सन चाहिँ f of z is equal to z square upon z minus 1 z minus 2 यस्तो खालको क्वेसन आयो भनेपछि चाहिँ यो चाहिँ हाम्रो चाहिँ इन्डिपेन्डेन्ट छ होइन। त्यसैले अब हामीले चाहिँ के गर्नुपर्छ त, यसलाई चाहिँ गर्नु पऱ्यो। एफ अफ जेड गर्दाखेरि के हुन्छ त, z is equal 1 plus 3 z minus 2 upon z minus 1 z minus 2 को फर्ममा जान्छ होइन। अब यस्तो खालको भयो भनेपछि चाहिँ यतिलाई उ गर्नु पऱ्यो होइन। यतिले के गर्नु पऱ्यो त, यतिले चाहिँ फेरि 1 plus a upon z minus 1 plus b upon z minus 2 हुन्छ होइन। ए को भ्यालु मैले झिकिसकेको छु। ए भनेको चाहिँ हाम्रो चाहिँ -1 छ र बी भनेको कति छ त 4 छ। एउटा नयाँ क्वेसन हो यो चाहिँ, यो नयाँ क्वेसन, यस्तो खालको क्वेसन पनि आउँछ, म यो गरिदिन छु। यस्तो खालको क्वेसन आयो भनेपछि चाहिँ हामीले के गर्नु परेछ भन्दाखेरि चाहिँ f of z is equal to के भयो त 1 plus 4 upon z minus 2 minus 1 upon z minus 1 आयो होइन। अब यस्तो खालको क्वेसन यतिसम्मको एउटा सबै जानिन्छ यतिसम्म हुन्छ। अब यस्तो खालको क्वेसन आयो भनेपछि चाहिँ होइन, अब 1 is less than modulus of z is less than z minus 3 is less than 2 यस्तो खालको क्वेसन देखेछ भनेपछि चाहिँ हामीले के गर्नु पऱ्यो त, यसको सेन्टर भनेको के हो त, सेन्टर भनेको 3 हो। अनि रेडियस भनेको फेरि के हो त, यसको भनेको रेडियस चाहिँ के हुन्छ त, यसको चाहिँ रेडियस चाहिँ 1, 2 हुन्छ होइन। अब यसले चाहिँ हामीले के कसरी गर्ने त भन्दाखेरि चाहिँ let z minus 3 is equal to t मान्ने, जेड is equal के हुन्छ त टी प्लस 3 हुन्छ। अनि अब हामीले यसको ठाउँमा चाहिँ के राख्ने त, अब टी राखिदिने, 1 is less than t is less than होइन, जेड माइनस 3 भनेको त टी छ नि त, less than modulus of less than 2 भयो। अब चेक गर्नुपर्छ 1.2 त चेक गर्नु पाउँछ होइन, 1.2 चेक गर्नु पाउँछ। सो अब के हुन्छ त, हाम्रो फङ्सन चाहिँ के छ त, f of z is equal के छ त 1 प्लस होइन, 1 प्लस 4 अपन 4 अपन के छ त जेड माइनस 2 छ होइन, भनेपछि जेड माइनस 2 छ भनेपछि अब माथि चाहिँ मुनि चाहिँ गर्नु पर्छ हामीले चाहिँ 2 राख्नु पऱ्यो होइन, माथि जेड राख्नु पऱ्यो। भनेपछि यसमा चाहिँ हामीले के लेखिदिउँ त 2 कमन लिदिउँ है। 2 कमन लिँदाखेरि के हुन्छ त, 2 कमन लिँदाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ z by 2 minus 1 हुन्छ, minus 1 upon 1 minus जेडको फर्ममा छ यो चाहिँ अलरेडी होइन, 1 माइनस जेडको फर्ममा त छ होइन। तर के गर्ने त भनेपछि हामीले त चेक गर्न लाग्छौँ, हामीले त 1 भन्दा त ठुलो चेक गर्न लाग्छौँ होइन, 1 देखि 1.5 सम्मको चेक गर्न लाग्छौँ। त्यसैले अब यसले पनि के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ जेड होइन, यति टी हुन्छ, टी यहाँ चाहिँ के छ त, अब हाम्रो चाहिँ यहाँ चाहिँ फङ्सनमा के भयो त, यता जेडको ठाउँमा त के छ त, जेडको ठाउँमा त हाम्रो त यो हल्का बिग्रिएको छ। यहाँ एफ अफ जेड भनेको यो त पहिला त हामीले त सब्सटिट्युट गर्नु पऱ्यो नि, 1 प्लस Four upon z minus two छ नि। जेड माइनस टू भनेको के हो त? जेड माइनस टूको जेड भनेको के छ? जेड भनेको चाहिँ जेड माइनस थ्री हो। जेड माइनस थ्री भनेपछि होइन, जेड भनेको त t plus three, t plus three minus two होइन, minus one upon t plus three minus one, one plus four upon कति हुनुभयो त हाम्रो चाहिँ? टी प्लस थ्री भनेपछि टी प्लस वान भयो, minus one upon t plus two हुने भयो होइन। अनि त्यसपछि गर्ने त? त्यसपछि वान प्लस, हामीले चेक गर्नु लाग्छ त, 1.2 चेक गर्नु लाग्छ। 1.2 गर्नको लागि त के गर्नु पऱ्यो त? फोर अपन के गर्नु पऱ्यो त? 1.2 चेक गर्नु लाग्छ होइन। 1.2 चेक गर्नुको लागि त 1.2 भनेपछि त मुनि के गर्नु पऱ्यो त? हाम्रो भ्यालु चाहिँ ठुलो भ्यालु हुनु पऱ्यो होइन। ठुलो भ्यालु हुनुको लागि त के गर्नु, टी मुनि जानु पऱ्यो होइन। टी मुनि जानको लागि के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ हामीले टी कमन लिनु पऱ्यो। One plus one by t हुन्छ, माइनस वान अपन यहाँ पनि के हुन्छ त? 1.2 चेक गर्नु लाग्छ, मुनि सानो भ्यालु भन्दा भन्न भनेपछि टू लिनु पऱ्यो। Two one plus one by के टी बाई टू हुनु पऱ्यो होइन। यो भइसक्यो हाम्रो फर्मेटमा one plus four by t, one plus one by टीको power minus one minus one by two, one plus t by टूको power minus one फर्मेटमा गयो होइन। वानको वान भइहाल्यो, फोर बाई टी नै भइहाल्यो। वान प्लस टीको प्लस छ भने के भन्छ हाम्रो चाहिँ? प्लस छ भने चाहिँ प्लस के अरे माइनस प्लस हुन्छ होइन। माइनस टी होइन, वान बाई टी प्लस टीको स्क्वायर माइनस वान बाई टीको क्युब, यस्तै यस्तै गर्दै जान्छ। फेरि minus one by two, one by two, one plus छ नि होइन। प्लस भनेपछि के हुन्छ? माइनस के t by two minus plus t by टूको square plus minus t by टूको cube गर्दै गर्दै जान्छ। अब टीको भ्यालुमा चाहिँ हामीले जेडको ठाउँ जेडको भ्यालु जे छ नि, टी भनेको के छ? जेड प्लस थ्री छ, त्यही रिप्लेस गरिदिने। त्यसपछि हाम्रो के हुन्छ त? एन्सर हुन्छ है। यति नै हो, योभन्दा बाहिरको फर्मेट आउँदैन लरेन्ट सिरिजमा। यति नै हो। Thank you.